स्थानीय युवाहरूमा डिजिटल साक्षरता बढाउन चिनिया टेलिकम फर्मले सन् 2019मा सुरु गरेको हुआवे डिजिट्रक पहलबाट 6000 केन्याली युवाहरू लाभान्वित भएका छन्। सीमान्तकृत क्षेत्रका हजारौं युवाहरूको डिजिटल सिपमा सुधार गर्नुका साथै केन्याको औद्योगिक क्रान्तिलाई अगाडि बढाउन यो पहल महत्त्वपूर्ण भएको छ। हुआवे केन्याका सरकारी मामिलाका निर्देशक एडम लेनले हुआवे डिजिट्रकले युवाहरूबीचको सिपको खाडललाई सम्बोधन गर्न एउटा प्लेटफर्म सिर्जना गरेको बताउनुभयो। केन्याको राजधानी नैरोबीमा सोमबार जारी गरेको विज्ञप्तिमा लेनले भन्नुभयो, हामी सबै युवाहरूलाई सिक्न प्रोत्साहन गर्दछौँ। राष्ट्रिय सभाको सञ्चार, सूचना तथा नवप्रवर्धन समितिका अध्यक्ष जोन किरीले हुआवे लगायतका निजी क्षेत्रले सहयोगी पूर्वाधार उपलब्ध गराएर केन्यामा डिजिटल रूपान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। वास्तविक रूपान्तरण साझा दृष्टिकोणबाट सुरु हुन्छ, किरीले बताउनुभयो।